श्री गुरुचरणकमलेभ्यो नमः। श्रीमद्हंससमारभ्य सनकादिकमाध्यमाम् अस्मदाचार्यपर्यन्तं वन्दे गुरुपरम्परां। नमोऽस्मदाचार्यपरम्पराभ्यो नमो नमो भगवता व्रजेभ्यो नमो नमो नन्तमुखामरेभ्यो नमः श्रिये श्री नमो नमस्तु। ॐ नमो भगवते तुभ्यां वासुदेवाय धीमहि प्रद्युम्नानिरुद्धाय नमः शङ्करसणाय च। गुरुर्ब्रह्मा गुरुर्विष्णुः गुरुर्देवो महेश्वरः गुरुर्साक्षात् परं ब्रह्म तस्मै श्री गुरुवे नमः। भूतैर्महाद्भिर्यैमा पुरो विभुर्निर्मायसेति यदमोच पुरुषः भुङ्क्ते गुणान् षोडश षोडशात्मकः सोऽलङ्कृशिष्टः भगवान् वचांसि मे। सोऽलङ्कृशिष्टः भगवान् वचांसि मे। वक्रतुण्ड महाकाय सूर्यकोटि समप्रभः निर्विघ्नं कुरु मे देव सर्वकार्येषु सर्वदा। श्री राधा सर्वेश्वरार्पणमस्तु। परम मंगलमय परात्पर परम अखिलेश्वर अकारण करण करुणा वरुणालय तडित विनन्दित पीताम्बरधारी नन्द नन्दन जनव्रज नन्दन वन्दन मुनिमन नन्दन भक्त दुःख भञ्जन भक्त कल्पतरु श्रीहरिको साक्षात् वाङ्मय स्वरूप प्रतिमूर्ति स्वरूप रहेको श्रीमद् भागवत महापुराणको सत्सङ्गमा हामी यहाँ उपस्थित भएका छौँ। राधा सर्वेश्वर भगवान श्री गणपतिलाई नमन गर्दै उपस्थित सम्पूर्ण भक्तजनहरूलाई पनि मेरो न्यानो अभिवादन, राधे राधे। आज हामी भागवतको प्रथम श्लोकमा छौँ। प्रथम श्लोकमा जब व्यास मुनिलाई चाहिँ यो कलियुगका मानिसहरूको कल्याण कसरी हुन्छ भनेर चिन्ता जाग्यो, यसै अवस्थाकोलाई प्रश्न गर्दै उता सुतजीले सनकजीले सुतजीसँग र परीक्षित राजाले शुकदेव स्वामीसँग प्रश्न गर्नुभएको छ। ती अलक्ष्यलिङ्ग जुन शुकजी हुनुहुन्थ्यो, त्यस्तै वेद व्यासजी हुनुहुन्थ्यो, जो चाहिँ मुनिवर उहाँ जहिले पनि धेरै जस्तो तपस्यामा लीन हुने, त्यस्ता चाहिँ कसरी पुराणहरूको निर्माण गर्नुभयो, कसरी त्यहाँ उसित परीक्षित राजाको शुकदेव स्वामीसँग कसरी भेट भयो र परीक्षितले कसरी त्यत्रो आफ्नो राजपाटलाई छोडेर गङ्गाको तीरमा गएर शुकदेवजीसँग कथा सुन्नुभयो, भगवानको श्रीमद् भागवतको सम्पूर्ण कथाहरू श्रवण गर्नुभयो। 7-7 दिनसम्म बसेर शुकदेव स्वामी जो एक गाई दोहनभन्दा एउटा गाई दोहन जति समय लाग्छ त्योभन्दा बढी समय एक ठाउँमा नबस्ने, कसरी 7-7 दिनसम्म एकै ठाउँमा बसेर कथा सुनाउनु भयो, यो सबै कुरा सुनाउनुहोस् भनेर परीक्षित राजाले जब यो सुतजीलाई शौनक ऋषिले जब सोध्नु भएको थियो, यही कुरा चाहिँ त्यहाँ भन्न लाग्नु भएको छ। भन्नुहुन्छ वेद व्यासजी, यो कलीको प्रभावलाई देखेर अबका मानिसहरूको कल्याण कसरी होला, कसरी मैले कल्याण गर्न सक्छु भनेर हाम्रो चिन्तामा उहाँ एक ध्यान गरेर बस्न लाग्नुभयो र लेख्न लाग्नुभयो। आफ्नो गुरुजनलाई, आफ्ना पूज्य देवताहरूलाई, इष्टदेवलाई, सम्पूर्णलाई नमन गरेर उहाँ चाहिँ शास्त्रहरू लेख्न लाग्नुभयो। धेरै शास्त्रहरू लेख्नुभयो उहाँले। 6 शास्त्र लेख्नुभयो, छवटा शास्त्र लेख्नुभयो। एक वेदलाई 4वटामा विस्तार गर्नुभयो, जुन विस्तारले गर्दा नै आज कृष्ण द्वैपायन नाम भएका व्यासजीको नाम वेद व्यास भनेर रह्यो। यो व्यास भन्नु चाहिँ फैलावट गर्नु हो र वेदको फैलावट गरेको एक वेदलाई, पहिला ऋग्वेद मात्रै थियो, त्यो ऋग्वेदलाई फैलाएर चारवटा वेदमा प्रचार धेरै फैलावट गर्नुभएको हुनाले उहाँलाई वेदको व्यास, वेदलाई फैलावट गर्ने भनेर नाम रह्यो। यसरी उहाँले इतिहास पुराण पञ्चम वेदको रूपमा इतिहास पुराण लेख्नुभयो। त्यसरी पहिलो जुन ऋग्वेद थियो उहाँले आफ्नो पैल भन्ने शिष्यलाई दिनुभयो र अर्को यजुर्वेद थियो उहाँले वैशम्पायनलाई दिनुभयो। सामवेद थियो त्यो जैमिनीलाई दिनुभयो। त्यस्तै अथर्ववेद चाहिँ सुमन्तु भन्ने आफ्नो शिष्यलाई दिनुभयो। यी शिष्यहरूले पनि वेदलाई विभिन्न शाखा प्रशाखामा विभाजन गर्दै आफ्ना शिष्यहरूलाई त्यसको पूर्ण रूपले ज्ञान दिँदै गर्दै गर्दै यसको विस्तार अगाडि बढाउनु भयो भनिएको छ। यसरी सयौं उपनिषद लेख्नुभयो, 6वटा शास्त्र लेख्नुभयो, वेद पुराण लेख्नुभयो। पञ्चम वेदको रूपमा श्रीमद् इतिहास पुराण, पञ्चम वेदको चाहिँ इतिहास पुराण सहितको यो महाभारत लेख्नुभयो। यो सबै कुरा लेखेर पनि उहाँलाई सन्तुष्ट हुन सकेन। उहाँ असन्तुष्ट भइरहनु भएको थियो। किन यस्तो भयो होला मलाई, किन भित्रदेखि म सन्तुष्ट छुइनँ, मैले जुन मानिस मात्रको कल्याणको लागि जे गरेँ त्यो किन ममा पुरा भइरहेको जस्तै लागिरहेको छैन भनेर उहाँ चिन्तित हुँदै गर्दा त्यहाँ नारद ऋषि आइपुग्नुभयो। नारद ऋषिको पूजा अर्चना गरेर आसनमा बसाएर वेदव्यासले सोध्न लाग्नुभयो। वेदव्यासले सोध्नुभन्दा पहिला नारद ऋषि भन्नुहुन्छ, पराशर्ये महाभागः भवता कञ्चिदात्मना परिशुष्यन्ति शरीरः आत्मा मानस एव वा। हे महाभाग, हजुरको शरीर किन सुकेको छ, मुख किन सुकेको छ, के चिन्तामा पर्नुभयो भनेर नारद ऋषिले जब सोध्नुभएको थियो, वेदव्यास भन्नुहुन्छ, अस्तैव मे सर्वमिदं त्वयोक्तं तथापि नात्मा परिशुष्यते मे तन्मूलम अव्यक्तमगाधबोधं पृच्छामहे त्वात्म भवात्मभूतम्। सबै भवान् वेद समस्त गुह्य समामुपासितो यत पुरुषः पुराण परावरेशो मनसैव विश्वं सृजते वत्यति गुणैरसङ्गः। म किन यस्तो भइरहेको छु, हजुर नै बुझ्ने हुनुहुन्छ, हजुर भूत भविष्य सबै सबै जान्ने, भित्र अन्तर्बही सबै जान्ने हुनुहुन्छ, तर पनि मलाई सोध्नुभयो। सुन्नुहोस्, मैले चाहिँ यत्रो वेद पुराण शास्त्रहरू उपनिषदहरू यत्तिका लेखेँ मानव कल्याणको लागि, तर म अझ पनि सन्तुष्ट भइरहेको छैन। मैले गुरु र इष्ट देवताहरूको पनि वन्दना पूजा अर्चना गरेरै सुरु गरेको हो, तर पनि म किन सन्तुष्ट भइरहेको छैन? हजुर सबै कुराको ज्ञाता हुनुहुन्छ, हजुरलाई मलाई भनिदिनुहोस् भनेर जब वेदव्यासले सोध्नु भएको थियो नारदजीले, त्यसमा भगवानको नारदजी भन्नुहुन्छ, तपाईले सबै शास्त्रहरू त लेख्नुभयो, तर यो शास्त्रहरूले के गर्यो त मान्छेलाई भन्दा झन् भुलभुलैयामा पुर्यायो। शास्त्र एउटा शास्त्र अर्को शास्त्र अर्को शास्त्र, छुट्टा छुट्टै शास्त्रमा छुट्टा छुट्टै देवताको पूजा अर्चना लेखिएको छ। जुन देवताको शास्त्रलाई प्रमुखता दिएर लेखिएको छ त्यसमा त्यही देवता प्रमुख हुन्, तिनै नै सर्वेसर्वा हुन्, तिनीहरूलाई पूजा नगर, तिनलाई यो चढाउ ऊ चढाउ, यो भोग चढाउ, यो काम पुरा हुन्छ, यस्ता कुराहरू लेखिएको छ, जसले गर्दा मान्छे झन् भ्रममा परे। जस्तो एउटा गुरुले, एउटा द्रष्टव्य सुनौ, एउटा गुरुले वृद्ध के अरे गुरुकुल आश्रममा अध्ययन गर्न बसेका चेलाहरूमध्ये एउटाले चुरोट खाँदो रहेछ। सुन्नुहोस् है, एउटाले चुरोट खाँदो रहेछ। त्यसलाई चुरोट छुटाउनु पर्यो भनेर गुरुले तिमीले यो नखाऊ, यो राम्रो होइन भन्दा पनि उसले म सक्दै सक्दिनँ गुरुदेव, म यो छोड्नै सक्दिनँ भनेपछि त्यसो भए तिमी एक दिन मात्रै खाऊ न त भनेर एउटा शनिबार मात्र खाऊ भनेर गुरु बाहिर हिँड्नु भएको थियो। उसले त्यो शनिबार त यति चुरोट खाएछ कि अरू साथीहरूले देखेर किन तैँले चुरोट खाइस्, गुरुलाई भनिदिन्छु भन्दाखेरि गुरुले नि मलाई खानु भन्नुभएको भनिदेऊ, हुन्छ शनिबार जति खान्छस् खा भन्नुभएको छ। भनेपछि त अरूले पनि खान थाले। त्यसपछि जब गुरु फर्केर आउनुभयो त्यहाँ त सबले चुरोट खान थालेको देखेपछि गुरु चिन्तित हुनुभयो। ओहो, मैले त यसलाई बानी छुटाउनका लागि एक दिन खाला, त्यसपछि हुँदै हुँदै त्यो एक दिन पनि छुटाउला भनेर भनेको थिएँ, तर उसले त अरू पनि पो त्यसमा लागेछन्, त्यस्तो झन् विकृति पो फैलिएछ भने जस्तै यहाँ वेद व्यासले जब शास्त्रहरू निर्माण गर्नुभयो त्यो शास्त्रले के गरे त? शास्त्रमा के लेखिएको थियो भन्दा देवीलाई भोग चढाऊ, देवीले काम आफ्नो जे इच्छा छ पुरा गरिदिनुहुन्छ। अब यस्ता कुराले त ओहो, वेद व्यास जुन भगवानको अवतार मानिन्छ र यी शास्त्रहरूलाई भगवानले भनेका वचन मानिन्छ भने आज त्यहाँ लेखेको छ तिमीले देवीलाई भोग चढाऊ, देवीले भोग खान्छिन्। यस्तो भएपछि त तिनीहरूले त झन् नहुनेले नगर्नेले पनि भोग नचढाउनेले पनि चढाउनु पो पर्ने रहेछ भन्ने भ्रम हुन्छ। त्यसैले चाहिँ हुन त वेदव्यासजी तपाईँले भन्नुभएको कुरा अरू बेला भोग नचढाउन्, हिंसा नगरून्, केवल देवीलाई चढाउनको लागि एकचोटि वर्षमा एकचोटि गरून् भन्नुभयो र त्यसलाई कम गर्न खोज्नु भएको त होला, तर त्यसले त झन् उल्टो असर पारेर झन् सबै त्यसमा लाग्छन्। त्यही भएर यो तपाईँले राम्रो काम गर्नु भएन। सर्वाणि तीर्थानि वसन्ति तत्र यत्र अच्युतो द्वार कथा प्रसङ्ग। भगवानको अच्युतको, भगवान अच्युतको जब कथा प्रसङ्गहरू तपाईँले लेख्नुहुन्छ, भगवानको गुणानुवाद गाउनुहुन्छ भने त्यहाँ सम्पूर्ण तीर्थ व्रत दान धर्म सबै त्यहाँ आएको छन्, सबै नदी नालाहरू तीर्थहरू त्यहीँ बास हुन्छ र सन्तहरूले त्यही सुन्न चाहन्छन्। मानव मात्रको कल्याण पनि कलीमा त्यसैबाट हुन्छ। भगवानको नाम सङ्कीर्तन पढ्नाले, भगवानको गुणानुवाद सुन्नाले त्यसमा नै उनीहरूको पनि कल्याण हुन्छ। त्यसैले तपाईँले यी सबै कुरा छोडेर अब भगवानको गुणानुवाद सहितको एउटा ग्रन्थ तयार पार्नुहोस्, जसले गर्दा तपाईँ पनि सन्तुष्ट हुनुहुन्छ र मानव मात्रको पनि कल्याण हुन्छ भनेर वेदव्यासलाई नारद ऋषिले उपदेश गर्नुभयो। र त्यहाँ चतुश्लोकी भागवतको पनि ज्ञान दिनुभयो नारद ऋषिले। अहमेवासमेवाग्रे नान्यत् सदसत् परं यस्सदम् अवेतश्च योवशिष्येत सोऽस्यम्। अहमेवासमेवाग्रे नान्यत् सदसत् परं पश्चादहं यदेतश्च यो वशिष्येत सोऽस्यहम्। रीत्यर्थ यत् प्रति यत्न प्रति यत चात्मनि यद्विद्यात्मनो माया यथा भासो यथा तम यथा महान्ति भूतानि भूतेषु चुवचेषु नो प्रविष्टानि प्रविष्टानि तथा तेषु न तेषुहम्। एतावदेव जिज्ञासं तत्त्व जिज्ञासुनात्मनः अन्वय व्यतिरेकाभ्यां यात्य सर्वत्र सर्वदा। यसरी चतुश्लोक भागवतको श्लोकहरू सुनाउनुभयो र भन्नुहुन्छ, यो मलाई भगवान मेरा पिता ब्रह्मालाई भगवानले दिनुभएको र भगवान मेरा ब्रह्मा पिताजीले मलाई दिनुभएको यो चतुश्लोकी भागवत हो। यसमा नै भगवान के हो भन्ने भगवत तत्त्वको पनि विस्तार छ, भगवानको मायाको पनि यहाँ वर्णन छ, भक्तहरूको र यो जगतको पनि वर्णन छ। यसैको आधारमा हजुरले भगवानको गुणानुवाद सहितको ग्रन्थ लेख्नुहोस्, जसले गर्दा हजुर सन्तुष्ट हुनुहुन्छ भनेर भन्नुभएपछि वेदव्यासले त्यही सँगसँगै नारदजीले अर्को आफ्नो कहानी पनि सुनाउनु भयो। म नारद, अहिलेको नारद, पहिला नारद होइन, म एउटा दासीको पुत्र थिएँ। दासी पुत्र छँदाखेरि त्यही दासी जहाँ ब्राह्मणको घर बस्नुहुन्थ्यो मेरी माता, उहाँ त्यहीँ नै चतुर्मास व्रत गर्नको लागि ब्राह्मण सन्तहरू आउनुभयो। त्यो चतुर्मास त्यहाँ बसेर गरुन्जेलसम्म म उहाँहरूको सामिप्यमा रहेँ। भगवानको गुणानुवाद, सङ्कीर्तन, पूजा अर्चना यी आदि सम्पूर्ण कुराहरू म त्यो सत्सङ्गमा परेँ, जसले गर्दा मेरो भगवानमा भक्ति लाग्यो। पछि माताको पनि देहावसान भयो।
सर्पले डसेर म एक्लो भएँ। त्यसले गर्दा मलाई भगवानमा तन मन दिएर भक्ति गर्न झन् फुर्सद भयो, मैले समय पाएँ र म एउटा जङ्गलमा गएर रुखको पिपलको रुखमुनि बसेर भगवानको तपस्या गरेँ। त्यहीँ भगवानले मलाई दर्शन दिनुभयो। त्यो दर्शनले म अत्यन्त गदगद उत्कण्ठ भएको थिएँ, तर क्षणिक रह्यो। त्यो दर्शन क्षणिक रहेपछि म चाहिँ एउटा पानी हरा नभएको माछा जस्तो छटपटाएँ र भगवानले आकाशवाणी भयो, तिम्रो अझै भित्रका कल्मषहरू निखारिएका छैनन्, तिमी मेरो यो गुणानुवाद गाउँदै गाउँदै हिँड, कीर्तन गर्दै गर्दै हिँड, तिम्रो पछि उद्धार हुनेछ भनेर भगवानको जब वाणी भयो, आकाशवाणी, त्यो सुनेपछि म भगवानको सङ्कीर्तन गाउँदै गाउँदै हिँड्थेँ। त्यसै बेलामा महाप्रलय भयो। म फेरि प्रलय पश्चात नारद चाहिँ ब्रह्माजीको छोरा भएर जन्मे। त्यो बेलामा पनि मैले पूर्वजन्मको कर्महरू भुलेको थिइनँ। भगवानको गुणानुवाद गाउँदै गाउँदै हिँड्थेँ। भगवान खुसी भएर मलाई एउटा वीणा दिनुभयो, जुन वीणालाई अहिले देवदत्त वीणा भनिन्छ। त्यही गाउँदै गाउँदै नारदजी हिँड्नुहुन्थ्यो। श्रीमन्नारायण नारायण नारायण लक्ष्मी नारायण नारायण नारायण, श्रीमन्नारायण नारायण नारायण लक्ष्मी नारायण नारायण नारायण। यसरी नारदजीले भजन गाउँदै गाउँदै वीणा बजाउँदै हिँड्दाखेरि सबै यो सुनेर मूर्छा पर्थे अरे, त्यस्तो भाव विभोर हुन्थ्यो त्यो। त्यसैबाट अहिलेका स्वर ऋषिमुनिहरूले यसबाट नि 7वटा स्वर निकाल्नुभयो, जसलाई सा रे ग म प ध नि सा भनेर, सा भनेको षडज, सा रे भनेको ऋषभ, सा रे ग भनेको गन्धार, मध्यम, म भनेको मध्यम, प भनेको पञ्चम, धैवत भनेको ध गण, ध स्वर, निषाद भनेको नि स्वर र यसरी 7 स्वर शुद्ध स्वर र यसैमा फेरि 4वटा कोमल स्वर र एउटा मको तीव्र स्वर गरेर अहिले 12 स्वरको स्वर एउटा स्वरको एकमुष्ट स्वर बने। यसरी यही स्वरबाट अहिले अनेक गीतहरू, अनेक भजनहरू निस्किने सङ्गीतमय बन्यो। त्यही नारदजीको त्यही वीणा हो जसले दिएको हो भनेर यहाँ भन्नुभयो। यसरी नारदजी अहिले त्यो नारद हुनुभयो। कारण के हो त भन्दा सत्सङ्ग, सज्जनको यदि सङ्गत पाइयो भने, सतको सङ्गत पाइयो भने नारद ऋषि आज दासी पुत्र भएर पनि एउटा भगवानको अवतार नारद बन्नुभयो भने हामी पनि उद्धार हुन सक्छौँ। त्यसैले सबभन्दा ठुलो कुरो सत्सङ्गमा जानुपर्छ। सत्सङ्ग हुन, सत्सङ्गमा भगवानको गुणानुवाद सुन्ने, तीर्थाटनहरूमा गएर भगवानका कीर्तनहरू सुन्ने, त्यहाँ आफ्नो बाहिरी मैल पखाल्ने, भित्रको कल्मषहरू जुन हाम्रा 6वटा शत्रु छन्, काम, क्रोध, लोभ, मोह, मद, मात्सर्य, यति 6वटा शत्रुहरू, यी भित्रका शत्रुहरूलाई निर्मूल पार्नको लागि भगवानको नाम सङ्कीर्तन रूपी साबुनले धुनुपर्छ। त्यसपछि त्यो मैल धोइएर जान्छ। त्यसैले आज सत्सङ्गको ठुलो महत्त्व छ भनेर भनिएको छ। त्यही यहाँ कबीरजी महाराज, कबीर दासजी भन्नुहुन्छ, यहाँ एउटा भजन बनाउनु भएको छ भगवानको। सन्तन के संग लाग रे तेरी अच्छी बनेगी, सन्तन के संग लाग रे तेरी अच्छी बनेगी, अच्छी बनेगी तेरी बिगड़ी बनेगी, अच्छी बनेगी तेरी बिगड़ी बनेगी, होयो तेरो बडो भाग रे तेरी अच्छी बनेगी, होयो तेरो बडो भाग रे तेरी अच्छी बनेगी, अच्छी बनेगी तेरी किस्मत जगेगी, अच्छी बनेगी तेरी किस्मत जगेगी। भयो तेरो बडो भाग रे, तेरी अच्छी बनेगी। सन्तन सँग करी पुण्य कमाई, सन्तन सँग करी पुण्य कमाई, होयो राम चरण अनुराग रे, तेरी अच्छी बनेगी। कसको बन्यो त सन्तनको सँग आएर अच्छी शरीर आफ्नो परम सुधार कसको भयो त भन्दा ध्रुवजी की बन गई, प्रहलादों की बन गई, ध्रुवजी की बन गई, प्रहलादों की बन गई, हरि सुमिरन में जाग रे, तेरी अच्छी बनेगी। हरि सुमिरन में लग रे, तेरी अच्छी बनेगी। भगवानको स्मरण गर्यो भने तेरो राम्रो हुन्छ। त्यसको लागि सत्सङ्गमा जा। सत्सङ्गले यसलाई तँलाई चाहिँ भित्रका जुन दागहरू छन्, जुन कल्मसहरू छन्, जुन ईर्षा, द्वेष, क्रोध, लोभ, मद, मात्सर्य यदि छन्, यी सबै भगवानको नामानुसङ्कीर्तनले धोएर जान्छ। त्यसको कृपा गुरुजनबाट हुन्छ। त्यसैले जा। कागा से तोए हंस करेंगे, तँलाई कागबाट हाँस बनाइदिन्छन्। काग भनेको भित्रको मैलो, जुन धुलो मैलो जुन हाम्रा भित्र रहेका कल्मसहरू छन् त्यसलाई चाहिँ धोएर ज्ञान रूपी अमृत रूपी भगवानको गुणानुवादहरू, भगवानको नाम सङ्कीर्तन यस्ताले चाहिँ धोएर त्यसलाई सफा हंस सेतो बनाइदिन्छन् यदि सन्तनको सङ्ग लाग्यो भने। मिट जाए उरु के दाग रे, तेरी अच्छी बनेगी। मोह निशा में बहुत दिन सोए, मोह निशा में बहुत दिन सोए, जाग सके तो अब जाग रे, तेरी अच्छी बनेगी। जाग सके तो अब जाग रे, तेरी अच्छी बनेगी। कहत कबीरा राम सुमिरन में, लाग सके तो अब लाग रे, तेरी अच्छी बनेगी। यसरी सन्तनको सङ्ग लाएर आज नारदजीको पनि उद्धार भयो र कबीरदास महाराजजी पनि यही भन्नुहुन्छ, सन्तनको सङ्ग लाग तेरो उद्धार हुन्छ। श्रीमद् भागवत महापुराण अब सातौं अध्यायमा आएर प्रथम स्कन्धको वेदव्यासजीले जब यी कथाहरू नारदजीबाट सुन्नुभयो तब सरस्वती नदीमा गएर त्यहाँ शौच गरेर आचमन गरेर बद्रिकाश्रममा बस्नुभयो। त्यहाँ बयरे बयरको घारी थियो, त्यहाँ एउटा आसन राखेर बस्नुभयो र भगवानको नाम सङ्कीर्तन सहितको कथा भागवत लेख्न लाग्नुभयो। उहाँ भागवत लेख्न लाग्नुभयो। त्यो भागवत चतुश्लोकी भागवत थियो जुन यहाँ भनिएको छ। सुतोवाच न ब्रह्म नद्या सरस्वत्या माश्रमः पश्चिमे तटे सम्या प्रास इति चो प्रोक्तम ऋषिणां सत्रवर्धन। त्यो सन्ध्याप्रास भनिन्थ्यो जहाँ सरस्वती नदीको पश्चिम तटमा, त्यहाँ गएर आसन जमाएर त्यहाँ भागवतको लेख्न सुरु गर्नुभयो र शिवजीको आराधना गर्नुभयो। शिवजीले गणेशजीलाई गर, गणेशजीले तिम्रो सहायक गर्नेछन् भनिदिनु भएर एक गुफामा गणेशजी बस्नुभयो, अर्को गुफामा वेदव्यासजी बस्नुभयो।
र वेदव्यासजीले भागवतको श्लोकहरू उच्चारण गर्दै जानुभयो, त्यसलाई गणेशजीले टिप्दै जानुभयो। यसो गर्दै गर्दै 18,000 श्लोकको भागवत तयार भयो। भागवत जब तयार भएको थियो, भगवान वेदव्यास अत्यन्त गदगद हुनुभयो। यो पुण्य ग्रन्थ तयार भएपछि उहाँ गदगद हुनुभयो र ओहो, उहाँलाई यति सन्तुष्टि भयो। पहिला त्यत्रा वेद पुराण शास्त्र उपनिषद लेख्दाखेरि जुन सन्तुष्टि प्राप्त भएको थिएन, आज सम्पूर्ण सन्तुष्टि प्राप्त भयो। र उहाँ भन्नुहुन्छ, मैले यो परमहंस ग्रन्थ त तयार पारेँ, तर यसलाई राख्ने पात्र कहाँ त? जुन वस्तु जति शुद्ध हुन्छ त्यसलाई राख्ने पात्र पनि भाँडो पनि त्यति नै शुद्ध चाहिन्छ। भनिन्छ बाघको दुध दुर्लभ छ। बाघको दुध राख्नलाई अन्य भाँडामा राखेर हुन्न, सुनकै पात्र चाहिन्छ अरे। यदि अन्य पात्रमा राख्यो भने त्यो तुरुन्त फाटेर जान्छ, सुनको पात्रमा राख्यो भने त्यसको सद्गुण रहिरहन्छ। त्यसैले यो परमहंस रूपी जुन भागवत तयार भएको थियो, त्यो भागवत सुनाउने कसलाई त? त्यो पात्र, जो पात्र चाहिँ सुन्ने पात्र चाहिँ असल रहेन भने त्यसको चाहिँ अर्थ नै अनर्थ लाग्न जान्छ, जसले गर्दा त्यसको भ्यालु रहँदैन, त्यसको मूल्य रहँदैन। त्यसैले यो उत्तम पात्रमा चाहिँ राख्नुपर्छ भनेर उहाँले सम्झिन लाग्नुभयो। अब कसलाई भन्ने त मैले यो कथा कसलाई सुनाउने पहिला भन्दा आफ्नो जुन त्यो 12 वर्षसम्म गर्भमा रहेर जन्मिने बित्तिकै पिता माता भनेर अनुहारसम्म नहेरी छोडेर हिँड्ने पुत्र, त्यो परमहंस पुत्रलाई यो कथा सुनाउन पाए कति खुसी भएर सुन्थ्यो होला, यसको मूल्य कति रहन्थ्यो भनेर सम्झिनु भयो र आफ्ना शिष्यहरू चारवटा शिष्यलाई एउटा भगवानका प्रमुख प्रमुख बुँदाहरू, भगवानका गुणानुवादहरू सुनाएर पठाउनु भयो, श्लोकहरू रटाएर पठाउनु भयो। यो गाउँदै गाउँदै जाऊ, शुकजी जहाँ भेट्छु त्यहाँबाट लिएर आऊ भनेर पठाउनु भयो र उनीहरू गुनगुनाउँदै हिँड्न लागे। वराह पीडं नटवर बपुः कर्णयो कर्णिकारं बिभ्रद् वासः कनककपिशं वैजयन्तीं च मालां रन्ध्रान्न वेणोरधरसुधया पूरयन् गोपवृन्दैर् वृन्दावरण्यं सुपदरमणं प्राविशत् गीतकीर्तिः भनेर एउटाले गाउँदै गाउँदै गएका थिए। शुकदेव एउटा गुफाभित्र बसेर भगवानको ध्यान गरिरहनु भएको थियो। यस्तो श्लोक सुनेपछि उहाँको कान ठाडो भयो। ओहो, यस्तो यस्तो यो भगवानको शरीरको वर्णन गरिएको थियो, आभूषणहरूको वर्णन गरिएको थियो। मयूरको पङ्खा लगाउनु भएका मुरली मनोहर भगवान माधव वंशी बजाउँदै पीताम्बर फरफराउँदै त्यो वृन्दावनमा मन्द मन्द मुस्कुराउँदै प्रवेश गर्नुभएका भगवानको रूप माधुर्यको वर्णन सुनेर एकछिन त अचम्भित हुनुभयो। ओहो, यस्तो माधुर्य भगवान, मेरा भगवानको वर्णन कसले गर्यो होला, गएर भेट्नु पर्यो भनेर सोच्नुभयो। र पछि यसो सोच्नुभयो, बाहिरी रूपमा त लाग्न हुँदैन, किनकि बाहिरी रूप रङ्गमा लागेर रूप रङ्ग त कसको राम्रो थिएन र, त्यो पुतना पनि त अत्यन्त राम्री सुन्दरी भएर आएकी थिए भने शूर्पणखा रामलाई पनि अत्यन्त राम्री भएर छल्न आएकी थिए भने यो बाहिरी रूप रङ्गमा लाग्न हुँदैन भनेर फेरि चुप लाएर बस्नुभएको थियो। फेरि अर्को श्लोक सुन्नुभयो उहाँले। ओहो बकीयं स्तनकालकूटं जिघंसया पाय सदस्य साब्धि लेभे गतिं धात्रीचितं ततोन्यं कम्बा दयालुं शरणं व्रजेम। भन्नुहुन्छ भगवान यति दयालु हुनुहुन्छ कि बाहिरबाट मात्र हेर्दा राम्रो होइन, उहाँ दयालु पनि अत्यन्त दयालु हुनुहुन्छ। आफूलाई कालकुट विष स्तनमा दलेर मार्न आएकी पुतनालाई सम्म स्तनपान गरेर उसलाई एउटा आफ्नी मातालाई दिने गति दिनुभयो। मातालाई दिनुभन्दा पहिला त्यसैले उहाँ दयालु पनि यति दयालु हुन्छ भन्ने सुनेपछि शुकदेवलाई बाहिरबाट पनि सुन्दर, भित्रबाट पनि दयालु सुन्दर, यस्तो भगवानको श्लोक त दर्शन गर्नै पर्छ, अझै सुन्नुपर्छ भनेर शुकदेव त्यहाँबाट उठेर आउनुभयो र ती शिष्यलाई भेट्नुभयो। शिष्यलाई मलाई पनि यी श्लोक अरू सुनाइदिनुहोस् न भनेर भनेपछि यस्ता श्लोक त हाम्रा गुरुजीसँग छ धेरै, त्यहीँ जानुपर्छ सुन्नलाई भनेर शुकजीवलाई भगवानको गुणानुवादको श्लोकहरूको लोभमा आज जन्मिँदाखेरि फर्केर नहेरी हिँड्ने गुरुदेव कहाँ, आफ्ना पिता कहाँ लिएर गइदिए शिष्यहरूले। र वेदव्यासले आफ्नो पुत्रलाई देखेर अङ्कमाल गरेर गुरुदेव मलाई यस्ता श्लोकहरू सुनाइदिनुहोस् न भनेर शुकदेवजीले जब भन्नुभएको थियो, वेदव्यासले अत्यन्त गदगद हुँदै यी भगवानका गुणानुवाद सहितका यो 18,000 श्लोक भागवत 22, जसमा 22 स्कन्ध छन्, 335 अध्याय छन् र 5,72,000 श्लोकहरू छन्, यस्ता शब्दहरू छन्, 5,72,000 शब्दहरू छन्। यस्ता भागवतको सम्पूर्ण सुनाउनु भयो र यो सुनेर शुकदेव स्वामी पनि गदगद हुनुभयो र यता वेदव्यास पनि खुसी हुनुभयो भन्दै भागवतको यतिसम्म आजलाई वर्णन गरेँ। यो पछि अब सातौँ अध्याय आउँछ, जसमा महाभारतका कुराहरू आउँछन्। शुकदेव स्वामीको परीक्षित राजा कसरी त्यो चाहिँ जङ्गलमा नदीको तटमा गङ्गाको किनारमा गएर शुकदेव स्वामीसँग कथा कसरी सुनाउनु भयो भन्ने कुरामा परीक्षितको जन्मलाई लिएर यता महाभारततिरको कुरा आउँछ, पाण्डवहरूको कुरा। त्यो चाहिँ म अब भोलि भन्नेछु। आजलाई समयले पनि साथ दिएन। जय जय श्री राधे। राधे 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 कृष्ण राधे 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 कृष्ण राधे। श्रीमद् भागवत महापुराण की जय। श्री कृष्ण चन्द्र भगवान की जय। आज की भागवत वाचन श्रोतागणहरू की जय। जय जय भक्तजनहरू की जय। जय श्री राधे राधे राधे।